सोधेँ तपाईँलाई होइन, यो रिक्रुटमेन्ट जुन चाहिँ जलपहाडमा थियो त्यो किन अहिलेसम्म भएको छैन, के भयो, के कारण त्यो अलिकति त्यसको विषयमा पनि जानकारी दिनुहोस्।
यस, यो तपाईँले खास सोध्नुभयो, यसको निम्ति हामी जम्मै जागरुक हुनु जरुरी छ। अब अलिकति त्यो कन्टेक्स्टदेखि बाहिर म बोल्नु लागेको छु। खास हामीले पोइन्ट्सहरू मात्रै बनाएका छौँ, अन्यथा नसम्झिनुहोस्। गोर्खाले सोच्ने पनि अहिले नै समय हो, भोलिको दिनमा it will be too late. Agniveer scheme सुरु भयो 4 सालको लागि, तर अग्निवीर कसरी भयो भनेदेखि हाम्रो गोर्खा रेजिमेन्टमा पनि कुमाउनी र गढवाली भरियो। भोलिको दिनमा मैले यो शब्द त गर्नै नहुने, तर भोलिको दिनमा यहाँ नेता कसैले पनि हामीले देशको निम्ति बलिदान गरे भन्ने चाहिँ यो इतिहास होला कि जस्तो पनि हामीले देखेका छौँ यहाँ। किनभनेदेखि अब उसो गोर्खा बटालियनमा चाहिँ कुमाउनी र गढवाली र अरू जातहरू भरिनु लागेको छ। किनभने अग्निवीरले गर्दाखेरि 3 सालसम्म भर्ती भएन। 3 सालसम्म 60,000 भन्दा ज्यादा, 3 इयर्सको क्यालकुलेट गर्नुहोस् 60,000, र नेपालले एउटा यसलाई रिक्रुटमेन्ट बन्द गरिदियो। त्यसले गर्दाखेरि भ्याकेन्सी हुन्थ्यो, पुरा भ्याकेन्सी हुन्थ्यो, तर त्यो भ्याकेन्सी चाहिँ इन्डियामा बस्ने गोर्खाहरूलाई दिएको छैन अहिलेसम्म। जो दियो भनेदेखि चाहिँ हाम्रो यो एरियामा या कुनै पनि भारतभरिका गोर्खाहरूले म्याक्सिमम् भ्याकेन्सीहरू पाइन्थ्यो र हाम्रो गोर्खाको आइडेन्टिटीको निम्ति चाहिँ हामीलाई बहुत ठुलो हेल्प सुविधा पुग्ने थियो।
के कारण चाहिँ होला यो अलि चाहिँ त्यो
यो कारण कस्तो छ भने यो ट्रिपार्टाइट एग्रिमेन्टको हो। किनभने एग्रिमेन्टमा के गरेको छ, भारत र नेपालको एग्रिमेन्टको छ 60% गोर्खा रेजिमेन्टको रिक्रुटमेन्ट चाहिँ नेपालले दिनुपर्ने, 40% मात्रै इन्डियन गोर्खाहरू, त्यो इन्फेन्ट्री बटालियनमा मात्रै। तर अरू कोरमा चाहिँ इन्डियन गोर्खा हुनसक्छ, कुनै पनि रेजिमेन्टमा, एयरफोर्समा हुनसक्छ, नेभीमा हुनसक्छ र सिग्नलमा हुनसक्छ, आर्टिलेरीमा हुनसक्छ गोर्खा जो इन्डियन गोर्खाहरू। तर इन्फेन्ट्री बटालियनमा चाहिँ 60% चाहिँ नेपालकै गर्नुपर्ने त्यो एग्रिमेन्ट भएकोले गर्दाखेरि हामीलाई साह्रो परेको छ। अझै त्यो 40% जो हामीले इन्डियाले पाएको कोटाहरू पनि फुलफिल भएको छैन। फुलफिल किन भएको छैन भन्दाखेरि चाहिँ अग्निवीरले गर्दाखेरि 4 सालको लागि भएको छ। अहिले जनरल बक्सीले पनि कुरा गरेको छ यो विषय लिएर कि यसलाई अलिकति फेरि रिथिङ्किङको लागि चल्दैछ कुरा। किनभने जसले देशको निम्ति बलिदान गर्दैछ उसकै पेन्सन नदिएपछि will sacrifice the life, यो कुरा चलिरहेको छ।
यहाँ रिक्रुटमेन्ट सेन्टर चाहिँ के भयो जलपहाडको यो?
रिक्रुटमेन्ट सेन्टरमा भइरहेको छ, तर उनीहरूको कारणवश के कारण छ, पहिला भएको रिजल्ट पनि अहिलेसम्म डिक्लेयर गरेको छैन उनीहरूले, रिजल्ट डिक्लेयर गरेको छैन। तर फेरि अहिले उनीहरूले निकालेको छ यो अप्रिल नि, अप्रिलभरिमा फेरि अनलाइन उनीहरूले आवेदन गर्नु सक्छ, फेरि रिक्रुटमेन्ट अर्को गर्दैछ। तर पहिला आएको जति पनि सेलेक्सन भयो, जसको पनि रिटर्न एक्जामिनेसन भयो, त्यसको रिजल्टहरू आउट भएको छैन।